आज यो भिडियोमा हामी चाहिँ कम्पेयर गर्न गइरहेछौँ बङ्गलादेश र नेपाललाई डिफ्रेन्ट प्यारामिटरमा राखेर। So let's get started. अब पपुलेसनको कन्टेक्सबाट कुरा गरौँ। बङ्गलादेशको पपुलेसन रहेको छ तपाईँको अराउन्ड 17 करोड। त्यही ठाउँमा नेपालको पपुलेसन रहेको छ हाम्रो अराउन्ड 3 करोड। अब हामीले चाहिँ कुरा गर्नुपर्छ करेन्सीको कन्टेक्सबाट। यदि करेन्सी वाइज हेर्ने हो भने एउटा बङ्गलादेशी करेन्सी बराबर चाहिँ नेपालको चाहिँ करेन्सी हुन आउँछ 1.12। सो करेन्सीमा यस्तो डिफ्रेन्स किन? सो त्यसलाई जान्नको लागि हामीले ट्रेड रिपोर्ट हेर्न जरुरी छ। ट्रेडको रिपोर्ट यदि 5 सालको पास्टको डेटा हामीले हेर्ने हो भने चाहिँ त्योमा हामीले के देख्न सक्छौँ भने बङ्गलादेश र नेपाल चाहिँ अब उसरी पपुलेसन वाइज चाहिँ यिनीहरूमा धेरै डिफ्रेन्स छ, किनभने एउटाको चाहिँ 17 करोड पपुलेसन छ भने अर्कोको चाहिँ तपाईँको 3 करोड छ। सो यसले गर्दाखेरि चाहिँ ट्रेडको भ्याल्युमा चाहिँ डिफ्रेन्स आउन सक्छ। सो हामी रेसियोको कन्टेक्सबाट कुरा गर्छौँ। यदि रेसियोको कन्टेक्सबाट हामीले दुइटैको ट्रेड सिटलाई कम्पेयर गर्ने हो भने चाहिँ हामीले के पाउँछौँ भने नेपालको ट्रेड सिटको रेसियो हेर्ने हो भने यदि हामीले इम्पोर्ट र एक्सपोर्टको त्यतिखेर चाहिँ त्यहाँ चाहिँ हामीले डबल डिजिट देख्न सक्छौँ। मिन वाइल हामीले बङ्गलादेशमा चाहिँ सिङ्गल डिजिट मात्र देख्छौँ यदि हामीले रेसियो वाइज हेर्ने हो भने। सो त्योबाट हामीले के कन्क्लुजन ल्याउन सक्छौँ भने ट्रेड रिपोर्ट चाहिँ राम्रो छ बङ्गलादेशको एज कम्पेयर टु नेपाल। अब त्यो गर्दाले पनि उनीहरूको करेन्सी चाहिँ बेटर छ र स्ट्रङ छ हामीले भन्न सक्छौँ यदि हामीले नेपालसँग कम्पेयर गर्दाखेरि चाहिँ त्यो कुरा हामीले अगाडि राख्न सक्छौँ। अब हामी कुरा गरौँ इन्कम पर क्यापिटाको कन्टेक्सबाट। यदि हामीले बङ्गलादेश र नेपालको इन्कम पर क्यापिटालाई नेक टु नेक कम्पेयर गर्ने हो भने चाहिँ यहाँ चाहिँ बङ्गलादेशको इन्कम पर क्यापिटा चाहिँ धेरै नै बढिरहेको छ हाम्रो कन्ट्री नेपालभन्दा चाहिँ। सो यो चाहिँ हुनै थियो जरुरी, किनभने ट्रेड ब्यालेन्स यदि हामीले माथिको हेर्ने हो भने चाहिँ त्यहाँ ट्रेड रिपोर्ट पनि राम्रो थियो बङ्गलादेशको र हल्का स्टेबल, इकोनोमिकली स्टेबल छ नेपालभन्दा। सो त्यही भएर पनि त्यहाँको सिटिजनहरूलाई चाहिँ तपाईँको जबहरूको चाहिँ अपर्च्युनिटी बढी छ एज कम्पेयर टु नेपाल, त्यो पनि भन्न सकिन्छ। सो त्यही भएर इन्कम पर क्यापिटामा यस्तो डिफ्रेन्स हामीले देख्न सक्छौँ। लिट्रेसी रेटको कन्टेक्सबाट हामीले कुरा गर्ने हो भने चाहिँ बङ्गलादेशको 2024को लिट्रेसी रेट हामीले हेर्ने हो भने चाहिँ त्यो चाहिँ रहेको छ तपाईँको 77.9% भने नेपालको त्यतिखेरकै हेर्ने हो भने त्यो चाहिँ रहेको छ 77.4%। सो यो चाहिँ अब त्यति ग्याप चाहिँ डेसिमलमा छ। सो यदि चाहिँ त्यति ग्याप चाहिँ हो भन्न मिल्दैन, किनभने लिट्रेसी रेटमा चाहिँ दुइटै चाहिँ नेक टु नेक छन् एकअर्कासँग भन्न मिल्छ हामीले। अब हामी कुरा गरौँ स्पोर्टको कन्टेक्सबाट। हामीले दुइटै कन्ट्रीलाई चाहिँ कम्पेयर गरौँ। किन हामी स्पोर्टको कन्टेक्सबाट कुरा गरिराखौँ भने स्पोर्ट जस्तै यदि कुनै कन्ट्रीको स्पोर्ट इन्डस्ट्री बुम गरिरहेको छ भने त्यसले चाहिँ इकोनोमिकल्ली त्यो कन्ट्रीलाई हेल्प गर्छ र त्यसले चाहिँ इन्टरनेसनल रिलेसनहरू गर्नलाई चाहिँ अराउन्ड आफ्नो नेबरिङ कन्ट्रीहरूसँग चाहिँ हेल्पफुल हुन्छ भन्ने एउटा रिसर्च नै बनेको छ। सो त्यो आधारमा चाहिँ यदि कुनै कन्ट्रीको स्पोर्टतिरको इन्भेस्टमेन्ट राम्रो छ भने त्यसले चाहिँ त्यो कन्ट्रीको प्रोग्रेसतिरको माइन्डसेट छ भनेर भन्छ भनेर एउटा रिसर्चले हाइलाइट नै गरेको छ त्यो कुरा। सो त्यही भएर हामी स्पोर्टतिरको डेटालाई हेरौँ। अब हामी कुरा गरौँ ओलम्पिकको कन्टेक्सबाट। अब ओलम्पिकको कन्टेक्सबाट कुरा गर्दाखेरि दुइटै कन्ट्रीले चाहिँ पार्टिसिपेट गरेका छन् ओलम्पिकमा, बट अहिलेसम्म पनि एउटा सिङ्गल मेडल जितेका छैनन् यदि हामीले जेनेरिक ओलम्पिकको कन्टेक्सबाट कुरा गर्ने हो भने चाहिँ। यदि फर्दर मोर हामीले अब more commercial sport like football अनि तपाईँको क्रिकेटको कन्टेक्सबाट कुरा गर्ने हो भने चाहिँ जस्तै फिफाको ऱ्याङ्क हेर्दाखेरि बङ्गलादेशको बेटर छ फुटबलमा, अनि त्यही ठाउँमा अझै क्रिकेटको ऱ्याङ्क हेर्ने हो भने बङ्गलादेशको बेटर छ as compare to Nepal. So commercial स्पोर्टमा चाहिँ बेटर देखिन्छ बङ्गलादेश नेपालभन्दा। अब हामी कुरा गरौँ रेप केसेसको कन्टेक्सबाट। लाइक यदि हामीले यी दुईवटा कन्ट्रीलाई चाहिँ रेपको आधारमा कम्पेयर गऱ्यौँ भने लाइक पपुलेसन डिफ्रेन्स त छ, तर हामीले रेप 1 लाख मान्छेमा कतिजनाको रेप हुन्छ त्यो रेटले यदि हेर्ने हो भने चाहिँ यो रेट चाहिँ बढी छ बङ्गलादेशमा। लाइक कि बढी पर्सनको रेप हुन्छ 1 लाखजना मान्छेमध्ये एज कम्पेयर टु नेपाल। सो त्यो चाहिँ तपाईँले डेटामा हेर्न सक्नुहुन्छ। अब रेपको रेटबाट हेर्दाखेरि बङ्गलादेशमा चाहिँ रेप केसेस बढी हुन्छ भन्ने देखिएको छ नेपालको कन्टेक्समा। अब त्यो भन्दैमा हामीले सिधै भन्न मिल्दैन कि नम्बर बढी देखिने बित्तिकै रेप केसेस बढी हो भन्न मिल्दैन, किनभने काहीँ चाहिँ रिपोर्टै नगर्ने नि हुन्छ नि त मान्छेहरूले चाहिँ त्यसलाई ट्याबुको रूपमा लिएर त्यहाँको सोसाइटीको नर्म होला, त्यहाँ फ्रिडम नहोला, त्यो कारणले नै हुनसक्छ रिपोर्ट केसहरू कम हुने। सो त्यही भएर हामीले अरू प्यारामिटरहरूलाई पनि यसको बेसिसमा लिनुपर्ने जरुरी छ। त्यसैले हामीले त्यसको लागि लिन्छौँ वर्ल्ड मिडियाको फ्रिडमको इन्डेक्सको आधारबाट हेर्छौँ। बङ्गलादेश र नेपालको वर्ल्ड मिडियाको फ्रिडमको यदि इन्डेक्स हामीले हेर्ने हो भने चाहिँ त्यहाँ चाहिँ नेपालको पोजिसन धेरै नै राम्रो रहेको छ एज कम्पेयर टु बङ्गलादेश। त्यसको मतलब के हो भने नेपालका मिडिया हाउसहरूलाई चाहिँ बढी फ्रिडम छ एज कम्पेयर टु तपाईँको त्यो बङ्गलादेशको मिडिया हाउसहरू छ त्योहरूभन्दा। मतलब यसरी नै बुझ्न सक्छौँ कि उनीहरूले चाहिँ आफ्नो स्पिचलाई चाहिँ ओपनली फ्रिली चाहिँ आफूले प्रेजेन्ट गर्न पाउँछन् as compare to Bangladeshi media house. Plus यदि हामीले चाहिँ करप्सनको कन्टेक्सबाट पनि यदि हेर्ने हो भने चाहिँ वर्ल्ड करप्सन इन्डेक्समा यदि डेटा हेर्दाखेरि चाहिँ के देख्न सकिन्छ भने बङ्गलादेशमा चाहिँ बढी करप्सन छ एज कम्पेयर टु नेपाल। हुन त नेपालमा पनि धेरै कम त छैन, बट यदि ऱ्याङ्क वाइज अर्डर हेर्ने हो भने चाहिँ बङ्गलादेशमा बढी करप्सन छ नेपालको भन्दा। अब हामी कुरा गरौँ ग्लोबल वार्मिङको कन्टेक्सबाट। लाइक अहिले चाहिँ ग्लोबल वार्मिङ चाहिँ एउटा धेरै ठुलो च्यालेन्ज भएको छ डिफ्रेन्ट कन्ट्रीहरूको लागि चाहिँ। सो त्यसमा चाहिँ अब डिफ्रेन्ट ऱ्याङ्किङहरू निकालिएको छ। त्यसको अनुसार चाहिँ हामीले यी दुईवटा कन्ट्रीहरूलाई कम्पेयर गरौँ। लाइक बङ्गलादेशको चाहिँ यदि हामीले कार्बन इमिसनको कन्टेक्सबाट हेर्ने हो भने वर्ल्डको 40th चाहिँ पोजिसनमा छ यो चाहिँ कार्बन इमिसनमा। लाइक कि 40 पोजिसनमा छ बङ्गलादेश चाहिँ कार्बन इमिसनमा एज कम्पेयर टु नेपाल। नेपालको चाहिँ यदि हामीले हेर्ने हो भने तपाईँको वर्ल्डको एभरेज जो कार्बन इमिसन छ त्योभन्दा चाहिँ कम छ नेपालको कार्बन इमिसन। बट नेपालको चाहिँ टप सिटीहरू चाहिँ टाइम टु टाइम चाहिँ आइरहेको हुन्छन् कि मोस्ट पोल्युटेड सिटीमा। बट ओभरअल यदि एभरेज कार्बन इमिसनको कन्टेक्सबाट हेर्ने हो भने चाहिँ नेपाल चाहिँ तपाईँको इको फ्रेन्डली बढी छ एज कम्पेयर टु बङ्गलादेश, यो चाहिँ हामीले भन्न सक्छौँ। अब हामी कुरा गरौँ चाइल्ड इमोर्टालिटी रेटको बारेमा। लाइक यसको मतलब के हो भने त्यो कन्ट्रीमा जन्मेको बच्चाहरूमध्ये कतिवटा बच्चा चाहिँ जन्मिँदा जन्मिँदै मतलब उनीहरूको डेथ हुन्छ, त्यस्तो त्यो रेट हो। यसको डेफिनेसन तपाईँले हेर्न सक्नुहुन्छ। यदि यो केसेसको आधारमा हेर्ने हो भने यसले चाहिँ के पनि देखाउँछ भने त्यहाँको हेल्थ केयर या त्यता डक्टरहरूको प्रेजेन्स या मान्छेहरूले चाहिँ त्यो उनीहरूले चाहिँ हस्पिटलहरूमा चाहिँ उनको कतिसम्मको पहुँच छ, त्यो बारेमा चाहिँ यो डेटाले झर्लक्कै देखाउँछ। सो यदि त्यसको कन्टेक्सबाट हेर्ने हो भने चाहिँ चाइल्ड मोर्टालिटी रेट चाहिँ कम रहेको छ बङ्गलादेशमा, जो चाहिँ राम्रो हो एज कम्पेयर टु नेपाल। नेपालले पनि सुधार त गर्दैछ, बट बङ्गलादेशको भन्दा चाहिँ चाइल्ड मोर्टालिटी रेट चाहिँ बढी छ नेपालमा। सो यति नै हो भिडियो। होप हजुरहरूलाई मन पऱ्यो होला। So like and subscribe.